खासमा चाहिँ एमाले र काङ्ग्रेसले ल्याएको सङ्कट के हो भनिदिनुहोस् न।
हिजै ल्याए हुन्थ्यो नि त ज्ञानेन्द्रसँग लड्दाखेरि दुईटा पार्टी मिलेर गणतन्त्रको संविधान उहाँहरूले लिएर आएको भए भइहाल्थ्यो। उहाँहरूको गन्तव्य, उहाँहरूको यात्रा भनेकै के हो भन्दाखेरि 46 सालसम्म मात्रै थियो। त्यसपछि त एउटा पार्टीको आवरणमा मात्रै उहाँहरू रहनुभएको छ। 10 वर्षको जनयुद्धमा पनि के छ भन्दाखेरि दुईटा पक्ष भयो नि होइन, दमन गर्ने राजा शासक होइन र यतातिर प्रतिरोध गर्ने माओवादी भए। उहाँहरू त बिचमा चाहिँ के छ भन्दाखेरि एक किसिमको स्यान्डविच भइसकेको स्थिति थियो।
एमाले, काङ्ग्रेस र माओवादीहरू चाहिँ भन्न चाहिँ हामी स्वर्ग जान्छौँ, स्वर्ग जान्छौँ भन्ने होइन, तिनटै पार्टीको कुरा गरेको, तर चाहिँ नर्कको बाटो हिँडिरहेका छन्, त्यो भएर यो अस्थिरता छाएको भन्छन्। यो कुरामा तपाईँ के छ भनाइ? दर्शकवृन्द, पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधान हुनुहुन्छ, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
केही दिन अगाडि मात्र काङ्ग्रेस र एमाले तपाईँको चाहिँ प्रधानमन्त्री प्रचण्डलाई बहिर्गमन हुनको लागि अथवा चाहिँ पदबाट चाहिँ हट्नको लागि चाहिँ अनुरोध गरे अथवा राजीनामा दिनुहोस् भने उहाँहरूले भने कि प्रचण्ड सरकारमा रहिरहँदाखेरि संविधानमा अथवा नेपालमा चाहिँ खतराको घन्टी बज्ने भयो, तपाईँ चाहिँ सत्ताबाट हट्नुहोस् भन्ने खालको चाहिँ अनुरोध गरे। खासमा के खतरा त्यस्तो हुन लागेको अब?
अब उहाँहरूको यो मनोगत कुरा हो। प्रचण्डलाई सत्तामा अथवा सरकारमा, प्रचण्ड सरकारमा उहाँहरूको समर्थन प्रचण्डले मागेको होइन, उहाँहरूले नै दिएको हो। मलाई दियो भनेर उहाँले कहिले पनि भनेको होइन। र काङ्ग्रेस र एमालेको पार्टीभित्र आफ्नै अन्तर्विरोधमा उहाँहरू फसिराख्नु भएको छ। अब विशेष गरिकन काङ्ग्रेसले किन उहाँलाई सुरुमै प्रधानमन्त्री दिनुभयो, फेरि उहाँले चाहिँ दिनु चाहनु भएन एमालेमा, फेरि एमालेबाट फेरि काङ्ग्रेसमा, यो जुन किसिमको चाहिँ एउटा रिपिटेड एउटा गठबन्धनको चाहिँ परिवर्तनहरू हामीले देखेर आयौँ, त्यो प्रचण्डको कारणले होइन, त्यो उहाँहरूको आफ्नो आन्तरिक द्वन्द्व, आन्तरिक पार्टीको चाहिँ एउटा होइन अन्तर्विरोधको कारणले गर्दाखेरि नेतृत्व चाहिँ उहाँहरूले प्रचण्डलाई चाहिँ सुम्पिनुपर्ने उहाँहरूलाई एउटा राजनीतिक बाध्यता थियो। अब अहिले पछिल्लो चरणमा जुन एमालेसँग सहकार्य भयो, गठबन्धन भयो, त्यो धेरै पनि भएको छैन। अब त्यो दिने बेलामा उहाँले नदेख्नु भएको त पक्कै पनि होइन। अब सङ्कट के आइपऱ्यो त्यो त प्रश्न महत्त्वपूर्ण छ। अहिले पार्टीको, उहाँहरूको पार्टीको चाहिँ मेजर पार्टी एउटाको चाहिँ अधिकतम सिट काङ्ग्रेससँग छ, त्यसपछि सेकेन्ड सिट त एमालेसँग छ। अनि उहाँहरू दुईजनालाई चाहिँ के छ भन्दाखेरि दुईटा त्यत्रो शक्तिशाली पार्टीहरू मिलेर अनि प्रचण्डलाई त्यो प्रधानमन्त्रीबाट च्युत गर्नुपर्ने, प्रधानमन्त्रीबाट राजीनामा देऊ भन्नुपर्ने र प्रधानमन्त्रीबाट तपाईँ अलग भइदिनुहोस्, मार्ग प्रशस्त गरिदिनुहोस् भन्ने उहाँहरूलाई के, उहाँहरूले पो एउटा जनतालाई आश्वस्त बनाउनु पर्यो त यो कारणले भनेर। उहाँको कारण केही छैन। उहाँहरूले के कारण खोज्नु भने गर्नुभएको छ भने प्रचण्डको कार्यकुशलताको प्रश्न र विदेशमा धेरै मान्छेहरू गए, टिकेनन्, आर्थिक मन्दी एकदमै चर्को भयो। सबभन्दा अहिले विगत चाहिँ के छ भनेदेखि धेरै वर्ष अगाडिमा अहिले चाहिँ आर्थिक मन्दी आयो भन्ने जुन छ, यो वास्तवमा उहाँहरूले यो देशमा भूकम्प आएको पनि बिर्सिनु भएछ, कोभिड आएको पनि बिर्सिनु भएछ, कोभिडमा दुरुपयोग भएको कुरा बिर्सिनु भएको रहेछ। त्यस कारणले गर्दाखेरि यो सबै नक्कली कुरा हो उहाँहरूको।
तर उहाँहरूले एउटा अर्को आरोप पनि के लगाउनु भएको छ भन्दाखेरि प्रचण्ड आफैमा एउटा अस्थिर व्यक्तित्व हुनुभयो, उहाँले हरेक अभिव्यक्तिहरू तपाईँको अस्थिरताको चाहिँ उपज, अस्थिरता दिने खालका अभिव्यक्ति, उथलपुथल भन्ने टाइपका अभिव्यक्तिहरू उहाँले दिइसकेपछि यो नेपालमा चाहिँ जहिले पनि अस्थिरता ल्याउनुमा प्रचण्डको प्रमुख भूमिका रह्यो, प्रमुख पात्र नै उहाँ भएको कारणले गर्दा अब प्रमुख पार्टी मिल्नुपर्छ, अस्थिरता चाहिँ अन्त्य गर्नुपर्छ भन्ने ढङ्गको उहाँको चाहिँ जुन दाबी छ, यो दाबी कतिको सत्य?
यो झन् अत्यन्तै चाहिँ उहाँहरूले एउटा गैर राजनीतिक कुरा गर्नुभएको छ। किन उहाँहरूले जुन 46 सालको उहाँहरूको स्वर्ग जुन थियो, त्यो 46 सालबाट चाहिँ उहाँहरू काङ्ग्रेस एमालेको मात्रै चाहिँ प्रतिनिधित्व हुने जुन सरकार होइन, 2052 सालमा जनयुद्ध गरेर उहाँको स्वर्ग भत्काउने यही प्रचण्ड नै थियो, उहाँकै नेतृत्वमा भएको थियो। 10 वर्षसम्म उहाँहरू राजाहरूसँग मिलेर चाहिँ के छ भने माओवादीका सम्पूर्ण कार्यकर्ता नेताहरूलाई उहाँहरूले चाहिँ राजासँग मिलेर चाहिँ दमन गरेकै हो। त्यो सबै चाहिँ टाउको मूल्य तोकेकै हो। त्यो कुनै जगजाहेरको विषय छ नि त, यो त सबैलाई थाहा छ नि। जब चाहिँ के छ भनेदेखि राजासँग परास्त भए उहाँहरू 4 वर्षसम्म रत्न पार्क घुमे, केही सिप नलाएपछि 12 बुँदे सम्झौता गरेर उहाँहरूलाई चाहिँ स्यालाइन पानी चाहिँ यही माओवादीले, यही प्रचण्डले नै दिएको हो। र उहाँहरूलाई चाहिँ 12 बुँदे सम्झौतापछि एउटा राजनीतिक एउटा शक्ति प्रदान गरेर लिएर आएपछि 62-63 को जुन जनआन्दोलनबाट उहाँहरूलाई धेरैलाई चाहिँ धेरैवटा पद चाहिँ उहाँले बाँडिदिएकै हो। त्यस कारणले उहाँहरूले अहिले अस्थिरताको कुरा जुन राख्नुभयो नि, अहिले आएर थाहा पाएको अस्थिरता त के छ भन्दाखेरि हिजोको संसदीय, हिजोको ज्यादती, हिजोको राजतन्त्र होइन, हिजोको जुन एउटा चाहिँ एकतन्त्रीय शासन भनौँ कि अथवा चाहिँ एकात्मक प्रकृतिको शासन भत्काउने, अब त्योलाई चाहिँ तपाईँ हामीले चाहिँ के भन्ने, उहाँहरूले यो गणतन्त्र उपभोग गरिराख्नु भएको छ, यो अहिलेको चाहिँ समानुपातिक समावेशी, अनि यहाँ चाहिँ के छ भनेदेखि सङ्घीयताका कुराहरू, धर्मनिरपेक्षताका कुराहरू के उहाँले प्रचण्डले चाहिँ जबरजस्ती उहाँलाई लाप्चे ठोक्न लगाएको त होइन।
होइन? एउटा राष्ट्रिय सहमतिको आधारमा राष्ट्रको आवश्यकताको लागि गणतन्त्र आयो, सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो, समावेशी लोकतन्त्र आयो। त्यो कुरामा उहाँहरूले विरोध गर्नुहोस् न त। यो काम लाग्दैन भने विरोध गरेर देखाउनुहोस्। यहाँको चाहिँ बहुमत महिलाहरूले के भन्छन्, दलित उत्पीडित होइन, विभिन्न खालको उत्पीडन भएको जनताले माओवादी र एमाले र काङ्ग्रेसलाई कसरी बुझ्छन् त? त्यसमा उपलब्धिमा रमाउने अनि त्यो उपलब्धि ल्याउने मान्छेसँग चाहिँ उहाँहरू चाहिँ घृणा जाहेर गर्ने जो उहाँहरूको राजनीति छ, यो गलत छ।
प्रचण्ड सरकारलाई एमाले र तपाईँको काङ्ग्रेसको नेताहरूले केही दिन अगाडि राजीनामा दिनुहोस्, बाटो सहज बनाइदिनुहोस्, बाटो चाहिँ प्राप्त बनाइदिनुहोस् भन्ने खालको चाहिँ अभिव्यक्ति दिइराख्नु भएको थियो। तर प्रचण्डले म विश्वासको मतको सामना गर्छु, संसदबाटै सामना गर्छु भन्ने टाइपको चाहिँ उहाँहरूले अभिव्यक्ति दिनुभएको छ। के प्रचण्डले चाहिँ फेरि विश्वासको मत पाउने सम्भावना छ र उहाँको त्यो हिक्मत कहाँबाट आयो खासमा?
होइन, विश्वासको मत भनेको एउटा प्रक्रिया, संविधानले तोकेको एउटा पद्धति हो, प्रक्रिया हो। किन भन्दाखेरि उहाँहरूले पाउँछ पाउँदैन भने विधिमा जानु पर्यो नि त। हामी जुन ठाउँमा हो त्यहीँ गएर गर्ने कुरो न भयो, होइन? बाहिर बसेर पार्टी कार्यालयमा गएर विश्वासको मत मागेर त कुनै अर्थ छैन। विश्वासको मत त संसदमा गएर माग्ने हो। उहाँहरूले दिन्न भन्ने त्यही ठाउँमा भन्नु पर्यो नि त। उहाँहरूले चाहिँ के छ भने कोठामा बसेर फोनबाट विभिन्न चाहिँ के छ भने कोठे बैठकमा बसेर ल राजीनामा दिनुहोस् भनेर त प्रचण्डले राजीनामा दिने कुरो त भएन नि त। प्रचण्ड त यो देशको लिडर हो, एउटा बोनाफाइड पार्टीको होइन नेता हो, अध्यक्ष हो, त्यो बच्चा खेलाइ त होइनन्। उहाँहरूले गठबन्धनमा उहाँलाई नेतृत्व दिनुभयो, त्यो कुनै उ होइन। तर उहाँको त पार्टी छ नि। प्रचण्ड भनेको एउटा व्यक्ति हो त। उहाँ त नेकपा माओवादी केन्द्र निर्वाचन आयोगमा बक्कैदा चाहिँ चुनाव लडेको पार्टीको नेता हो नि उहाँ। अनि चाहिँ उहाँ नेता हो नि त। त्यस कारणले उहाँ एक्लै त होइन। अनि उहाँले उठभन्दा उठ, सुतभन्दा सुत भन्ने त प्रचण्डले गर्ने कुरै भएन नि।
भनेपछि तपाईँको चाहिँ अब त्यसो भए प्रचण्ड विश्वासको मतको चाहिँ सामना गर्नुहुन्छ संसदबाट।
अब गर्नु पर्यो नि त, निर्णय गरिसक्यो पार्टीले।
र योसँगै त्यो त योसँगै तपाईँको एमाले काङ्ग्रेसले चाहिँ अब के भनिरहेको छन् भन्दाखेरि धारा 76 को 2 अनुसारै सरकार बन्छ भन्ने दाबी गरिराख्नु भएको छ। एमालेका चाहिँ नेताहरू, एमाले निकट अधिवक्ताहरू, कानुनविदहरूले चाहिँ त्यस्तो भनिरहेछन्। तब तपाईँहरूले चाहिँ यो विषयमा चाहिँ के भन्नुहुन्छ? अब के धारा 76 को उपधारा 2 अनुसारै सरकार बन्छ त्यसो भए अझ फेरि?
होइन, दुईटा कुरा हुन्छ। यदि अब प्रधानमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गरेको अथवा एउटा अन्डरस्ट्यान्डिङ भएर होइन, राजनीतिक पार्टी उहाँहरूले जुन एउटा राष्ट्रिय सहमतिको सरकार भनेर चाहिँ एउटा चाहिँ आवरण बर्को ओढाएर लिएर आउनु भएको छ, त्यो दुईटा पार्टी मिलेर राष्ट्रिय सहमतिको सरकार हुनेवाला छैन र चाहिँ त्यो हुँदा पनि होइन।
त्यो त
उहाँहरूले खालि के छ भने प्रचण्डलाई चाहिँ बहिर्गमन गराएर मतलब सरकारमा आफू जाने एउटा बाटो खनेको मात्रै हो। त्यसै अहिले हामी किन के कुरामा प्रश्न हुनुपर्छ त भन्दाखेरि उहाँहरूले जबरजस्त रूपमा आफूले गठबन्धनमा समर्थन दिएको सरकारलाई त्यसलाई चाहिँ के छ भन्दाखेरि च्युत गर्नको लागि अथवा ह्यारेसमेन्ट गरेर चाहिँ उहाँलाई चाहिँ त्यो प्रधानमन्त्रीबाट चाहिँ गर्नको लागि राष्ट्रिय सहमतिको सरकार भन्ने कुरा मात्रै उहाँहरूले दिएको, त्यो होइन भन्ने कुरो म प्रश्न गर्न चाहन्छु। अब जहाँसम्म 72 र तपाईँको चाहिँ 76 को चाहिँ 2 र 3 को प्रश्न छ नि, जब उहाँले विश्वासको मत किन अहिले चाहिँ सम्म चारचोटि पाँचचोटि हुन्छ होइन, अब विश्वासको मत पाँचचोटि हुन्छ र पटक पटक उहाँले चाहिँ के छ भने यो संविधानको धारा 100 हेर्नु पऱ्यो कि उहाँहरूले। त संविधानको धारा 100 मा चाहिँ प्रधानमन्त्रीलाई लागेको खण्डमा उनले जहिले पनि विश्वासको मत लिन सक्छ, अहिले मात्रै होइन। होइन, उहाँहरूले अहिले त छुट्टै चाहिँ राजनीतिक ढङ्गले गरेको निर्णय हो उहाँहरूको, हामी दुईजना मिलौँ त्यहाँ चाहिँ प्रचण्डलाई चाहिँ प्रधानमन्त्रीबाट चाहिँ झिकौँ भन्ने उहाँहरूको हो। तर के हो त भने उहाँहरूले संसदबाटै निकास खोज्नु पऱ्यो। उहाँहरूले हिजो पो बल्ल अस्तिको दिनदेखि विभिन्न ढङ्गले राजीनामा दियो भन्नु नभएपछि चाहिँ अब क्राइसिस क्रिएट गर्नको लागि अनि अब आफ्नो मान्यहरूलाई चाहिँ मन्त्रीहरूलाई राजीनामा दिन लाउने, समर्थन फिर्ता गर्ने गर्नुभयो। अब आज बिहान मात्रै रासोपा पनि गएर चाहिँ राजीनामा दिन गएको थियो, फेरि फिर्ता आयो भन्ने पनि मैले सुनेको छु होइन।
फिर्ता आयो।
त्यस कारणले के छ भने प्रधानमन्त्रीको त स्टेट छ नि कुरा, म संसदमा गएर विश्वासको मत माग्छु, उहाँलाई विश्वासको मत संसदबाटै दिया होइन र त्यहाँ पार्टी कार्यालयमा आएर दिएको त होइन, अथवा कुनै बाटोमा हिँड्दा हिँड्दै चाहिँ ल तपाईँलाई हाम्रो समर्थन छ भनेर त दिया होइन, ब्ल्याक एन्ड व्हाइट दिएको हो नि। भनेपछि त्यो विश्वासको मतको अन्तिम बिन्दु पनि के छ भने पाउने नपाउने कुरा त संसदको थलोबाटै टुङ्गिने विषय हो। त्यसो उहाँहरूले त्यहीँ दिन्न भन्नु पऱ्यो क्या, संसदमै हामी विश्वासको अब उहाँहरूले वक्तव्य दिएर अथवा कुनै जानकारी दिएर चाहिँ फिर्ता गर्ने कुरो त आफ्नो ठाउँमा हो। अब फिर्ता गर्यो भन्ने कुरो पनि तपाईँ हामीले सुन्नमा आएको छौँ। तैपनि के हो त भन्दाखेरि एउटा प्रक्रिया के हो भन्दाखेरि मलाई चाहिँ अहिले पनि उहाँको कुरा, उहाँहरूले त धेरै आफ्नो दुईवटा पार्टी मात्रै बसेर मिटिङ गरेर मध्यरातमा मिटिङ गरेर चाहिँ उहाँहरूले तय गर्नुभएको हो 7 बुँदे। अब त्यसमा त प्रचण्डको उपस्थिति त अथवा हाम्रो पार्टीको अध्यक्षको उपस्थिति त छैन। त्यस कारणले गर्दा अहिले के छ भन्दाखेरि उहाँहरूले जुन किसिमको मिडियाबाजी गर्नुभएको छ, विभिन्न व्यक्तिहरूलाई लगाएर चाहिँ विश्व तपाईँ राजीनामा दिनुहोस्, राजीनामा दिनुहोस्, मार्ग प्रशस्त गर्नु भएन ठिकै छ, विश्वासको मत दिनु भएन भने मार्ग प्रशस्त हुन्छ भनेर संसदमै जाने हो। जुन निर्णय गर्यो नि पार्टीले, यो त एकदम वैज्ञानिक निर्णय हो नि त।
कानुनका धेरै आँखाहरू धेरै हो, लुपहोलहरू हुन्छ भन्छ होइन। जस्तो कतिपयले भन्ने गरेका छन् धारा 76 को 2 अर्को सरकार बनाउनु पर्यो भने त्यो अटोमेटिकली एक्टिभ हुन्छ त्यो धारा। अब धारा 2 काम नलागेपछि 3 मा जानै पर्छ भन्ने संविधानमा कहीँ पनि लेखेको छैन भन्छन् क्या कानुनविदहरू। यो खासमा ठ्याक बुझाइदिनुहोस् त के हो कुरा।
होइन, तपाईँ 72 र 73 के अरे 76 को 2 र 3 तपाईँ हामी सबैले हेर्छौँ। 2 1 भनेको 1देखि म सुरु गर्छु। 1 भनेको अब बहुमत कसैको छैन यो देशमा। 2 भनेको 2 वा 2 भन्दा बढी होइन एउटा कुनै सदस्यलाई अथवा बहुमत प्राप्त गर्न सक्छ भन्ने सदस्यले 2 वा 2 भन्दा बढी राजनीतिक दलको समर्थन प्राप्त गरेर उसलाई दिने, त्यो प्रचण्डको अथवा हाम्रो पार्टीका अध्यक्षले सुरुदेखि प्राप्तै गर्दै आएको उहाँ सदस्यको हैसियतले 2 वा 2 भन्दा बढी दलको समर्थनमा उहाँ प्रधानमन्त्री हुनुभएको। अब त्यो प्रधानमन्त्रीले चाहिँ के छ भने त्यहाँ दुईटा प्रोभिजन छ। त्यहाँ दुईटा प्रोभिजन के हो त भन्दाखेरि एउटा 30 दिनभित्र चाहिँ उनले चाहिँ लिनु पर्यो होइन, सुरुको फ्रेस चुनावको बा भन्ने शब्द बिचमा छ, तपाईँहरूले हेर्नु होला। तिनको चाहिँ तपाईँको 2 3 पनि हेर्नुपर्छ। र त्यसमा के भनेको छ त भन्दाखेरि 4 जुन 4 अन्तर्गतको जुन विश्वासको मत छ नि, त्यो उनले चाहिँ के छ भने प्रधानमन्त्रीले त्यो त्यही क्लजसँग जोडिएको हो। उनले चाहिँ विश्वासको मत प्राप्त गर्ने बेला यदि नपाउनै भएमा सिचुएसन त बदलिन्छ नि, कसले पाउने त भन्दाखेरि कुनै पनि लार्जेस्ट पार्टीले चाहिँ जसले दलले के त्यहाँ व्यक्ति भन्दैन दलले चाहिँ उनले चाहिँ के छ भने सरकार गठन गर्न सक्छ, उसलाई बोलाउन सक्छ क्या।
बोलाउन सक्छ।
अब बोलाउँदाखेरि उसले पनि चाहिँ बहुमत प्राप्त गरेन भने होइन त्यो त अर्को प्रक्रिया छँदैछ। यदि उसले पनि प्राप्त गर्न नसकेमा अब उसले त प्राप्त, अब यहाँनिर तपाईँले हामीले एनालाइसिस गर्दा के छ भने ओलीको अबको दाउ के हो भने भए आफू हुने नभए देउबातिर 3 भनेपछि त देउबा हुने भयो, स्वत छ नि त 3 होइन। 3 भन्ने बित्तिकै त के छ भने लार्जेस्ट पार्टीले पटक पटक संविधानको विरुद्धको काम गरेको जग जाहेर छ, अदालतले प्रमाणित गरेको छ क्या यो संविधान उल्लङ्घन गर्ने मान्छे हो भन्ने कुरो त अदालतको दुईटा फैसलाले होइन, उहाँले दुईटा विघटन गर्नुभयो, अदालतले दुईटै विघटन उल्टाइ होइन। अहिले पनि उहाँको व्याख्यामा होल नेपाल लाग्नुपर्छ भन्ने त छैन होइन। उहाँले जुन 2 मैले पाउने भए 2वटा पाउने हो, नत्र 3मा चाहिँ के छ भने शेरबहादुर देउवाले पाउने भए शेरबहादुर देउवाले पनि के छ भन्दाखेरि तिमीले नै पाऊ भनेर भनेको छ होइन। अब यो एउटा तपाईँहरूलाई चाहिँ अब यो कथा लामो छ, कौवारा चाहिँ के छ भनेदेखि उसको कथा जसमा
प्रचण्डले फेरि विश्वासको मत लिन संसदमा जानुहुन्छ, पाएन त्यहाँ विश्वासको मत पाएन भने सरकार विघटन हुन्छ र अर्को सरकार 3 अनुसार बन्छ।
जानुहुन्छ। अब त्यो अहिले त हामीले त्यही हुन्छ 3 आज राष्ट्रपतिले अर्को चाहिँ के छ नहुन्जेलसम्मको लागि त उहाँलाई नै सबै मन्त्रालय सम्हाल्न त अहिले सूचना जारी गरिसकेका छ
एमाले काङ्ग्रेसले अर्को महत्त्वपूर्ण सहमति के गर्नु भएको छ भन्दाखेरि जो समानुपातिकमा निर्वाचन प्रणालीको विषयमा जो समानुपातिक प्रक्रिया छ, समानुपातिकबाट चाहिँ निश्चित सांसदहरू ल्याउने जो प्रक्रिया, प्रत्यक्ष निर्वाचित मात्र चाहिँ सांसदहरू ल्याउने भन्ने ढङ्गको एउटा यो गरेको छ। अनि अर्को यससँगै मैले जोड्छु, स्थानीय निकायहरू, स्थानीय सरकार जो छ त्यसलाई घटाउने, 753बाट त्यसलाई घटाएर कम गराउने भनेको छ। के यो काङ्ग्रेस र एमालेको सहमतिमा मात्र यो सम्भावना छ कि छैन? के हो कानुन प्रक्रिया?
होइन। यसमा तपाईँ हामीले हेर्नुपर्ने कुरा के हो भन्दाखेरि कुनै संविधान भनेको अब एउटा चाहिँ कानुनी संविधान र एउटा चाहिँ राजनीतिक संविधान हुन्छ। कानुनी संविधान चाहिँ तपाईँ हामी जसले पनि पढ्न पाउँछौँ, तर राजनीतिक संविधान चाहिँ प्र्याक्टिसबाट आउँछ क्या। नेपालको यो संविधान आउनको लागि राजाहरूले 6वटा चाहिँ संविधान पहिला बनाए, त्यो असफल भयो होइन, राजा महाराजाले बनाएको संविधान। अब अनि जनताले के छ हामीले आफैले संविधान बनाउँछौँ भने गणतन्त्र सहितको नयाँ संविधान निर्माणको चरणमा दुईचोटि संविधान सभा भयो र यो संविधान त्यत्तिकै आएको होइन, राणा विरोधी आन्दोलनदेखि अहिलेसम्मको एउटा चाहिँ जनताले प्राप्त गरेको उपलब्धि हो। अब उहाँहरूले संविधान संशोधनको विषय कुनै नराम्रो होइन, किनभने अमेरिकाको पहिलो होइन संविधानको जन्मदाता अमेरिका हो, उसले चाहिँ अहिलेसम्म विभिन्न देशमा संविधान संशोधन हुन्छ, तर के हो भने नेसन र पिपुलको इन्ट्रेस्टमा हुन्छ। अब यो एमाले या काङ्ग्रेसको इन्ट्रेस्टमा संविधान संशोधन गर्ने भन्ने कुरो त भएन। अब उहाँहरूले भन्नु पर्यो कि प्रदेश चाहिँ प्रत्यक्ष अब समानुपातिक हटाउने र सङ्घको चाहिँ के छ भने समानुपातिक चाहिँ राष्ट्रिय सभामा लाने भन्ने जुन कुरा उहाँहरूले लिइरहनु भएको छ, र तलको चाहिँ के छ भनेदेखि स्थानीय सङ्ख्या घटाएर चाहिँ वडाको सङ्ख्या बढाउने उहाँले जुन भन्नुभएको छ नि, त्यो जुन 7 बुँदामा उहाँहरूले के के लेख्नु, उहाँहरूको चाहिँ के छ भने मर्जीको कुराहरू लेख्नु भएको छ, तर त्यो होइन। यो त के हो भने हाम्रो संविधान एक त रिजिड हाम्रो प्रणाली छ, संविधान संशोधन प्रक्रिया चाहिँ कठिन प्रक्रियामा छ, किनभने सिम्पल मेजोरिटीबाट संविधान संशोधन हुँदैन।
दुई तिहाई बहुमत चाहिन्छ।
र संविधानले प्रष्ट संशोधनमा के बोलेको छ त भन्दाखेरि होइन, राष्ट्रको सार्वभौमता, अखण्डता होइन, यहाँको स्वाधीनता होइन, र यसलाई चाहिँ हुने प्रतिकूल असर पर्ने कुरामा संविधान संशोधन हुँदैन भनेको छ। अब यो चाहिँ के छ गणतन्त्रको विषय पनि त्यही हो, अब धर्मनिरपेक्षताको विषय, समानुपातिक समावेशी होइन, र चाहिँ तपाईँको चाहिँ के छ भने सङ्घीयताको जुन विषय छ उहाँहरूले छुन पाउने कुरो छैन। त्यस कारणले यो संविधान संशोधनको कुरा उहाँहरूले जुन लिएर आउनु भएको छ, यो संविधान संशोधनको कुरा एउटै सूत्रमा तपाईँ हामीले टुङ्ग्यौँ। यदि राष्ट्र र जनतालाई हित हुने, इम्पावरमेन्ट हुने, अधिकार सम्पन्न गराउने कुरामा सबैले स्वागत गरौँ, होइन प्रतिगमन पछाडि फर्किने, यहाँका हिजो सामन्तहरूलाई, हिजोका दलाल पुँजीपतिहरूलाई, हिजोका चाहिँ के छ भने विभिन्न किसिमको अत्याचारी व्यभिचारीहरूलाई सपोर्ट हुने खालको किसिमले संविधान संशोधन जनताले खबरदारी गरिहाल्छ, जनता त फर्किन्न। दुईटा पार्टी मिलेर हिजै ल्याए हुन्थ्यो नि त, ज्ञानेन्द्रसँग लड्दाखेरि दुईटा पार्टी मिलेर गणतन्त्रको संविधान उहाँहरूले लिएर आएको भए भइहाल्थ्यो। दुईटा पार्टी त 4 वर्ष घुमे नि त उहाँहरू फनफनी।
तपाईँले दिएका अभिव्यक्तिहरू हामीले सुन्ने गरेका छौँ। अहिले यो सरकार विघटनको प्रक्रिया अगाडि बढिसकेपछि काङ्ग्रेस र एमाले सङ्कट लिएर आए, समाधान होइन भन्ने कुरा तपाईँले अभिव्यक्ति दिनु।
मैले
खासमा चाहिँ एमाले र काङ्ग्रेसले ल्याएको सङ्कट के हो भनिदिनुहोस् न।
काङ्ग्रेस र एमालेको सङ्कट के हो भने उहाँहरूको वास्तवमा चाहिँ के भने 46 सालको जनआन्दोलनपछि उहाँहरूको कुनै किसिमको चाहिँ कार्यदिशा लक्ष्य छैन। यही जुन सरकारमा जाने, सरकार विघटन गर्ने र यो खेलमा उहाँहरू अभ्यस्त हुँदै आउनुभएको पार्टी हो, सबैले देखेका छ। र उहाँहरूलाई ठुल्ठुलो सङ्कट आउँदा पनि यही माओवादीले चाहिँ लिएर आएको छ। तर उहाँहरूले अहिले जुन एउटा जनता अधिकार सम्पन्न भइसकेको जुन संविधानमाथि उहाँहरूले च्यालेन्ज गर्नुभयो नि, यो ठुलो सङ्कट हो। उहाँले जुन अहिले पखेटा, परेवाको पखेटा काट्यो भनेदेखि त परेवा त उड्न सक्दैन, यो संविधान त परेवा हो। उहाँहरूले काट्नुपर्ने त बाजको पखेटा हो होइन, तर उहाँले चाहिँ झुक्किएर अब चाहिँ परेवाको पखेटा काट्न, जो शान्तिको वाहक, यो संविधान त शान्तिको वाहक हो नि होइन, यो संविधानले शान्ति ल्यायो नि त। त्यत्रो 10 वर्षको चाहिँ के छ भनेदेखि होइन, माओवादी गरेको जनयुद्ध पछि चाहिँ एउटा सबै शक्ति मिलेर चाहिँ यो अग्रगामी निकासमा जाउँ भनेर आएको संविधान उहाँहरू दुईजनाले मात्रै ठोकेर यो चाहिँ भत्काउन सक्छ त, यो ठुलो सङ्कट हो। हेर्नुहोस्, उहाँहरूले सङ्केत दिनुभयो नेपाली जनतालाई, उहाँले के नेपाललाई सिरिया र चाहिँ तपाईँको चाहिँ देख्नु भएको छ नि त हामीले होइन, यो क्राइसिस यहाँ जन्माएर अनि यहाँको चाहिँ अस्थिरता पैदा गरेर उहाँहरूलाई के फाइदा छ नेपाली काङ्ग्रेस र एमालेलाई? उहाँहरूले त जनतालाई सुशासन दिनु पर्यो, समृद्धि दिनु पर्यो, जनताले चाहिँ के छ खुसी दिनु पर्यो, जनतालाई सबैलाई अधिकार सम्पन्न बनाउनु पर्यो। त्यो कुरा लिएर आउनु सबै जनताले स्वागत गर्छ।
अहिले पछिल्लो चरणमा कतिपय राजनीतिक विश्लेषकहरू के चाहिँ अनुमान गरेका छन् भन्दाखेरि एमाले काङ्ग्रेसले जो यो घटाउने कुरा, धर्मनिरपेक्षता कुराहरू पनि कता आन्तरिक रूपमा चाहिँ लिखित नभए पनि धर्मनिरपेक्षतामाथि पनि सङ्कट आइलाग्न सक्छ भन्ने खालको एउटा अनुमान गरेका छन्। अर्को अनुमान भनेको तपाईँ समानुपातिक घटाउने कुरा एउटा भइगयो होइन, प्रदेशहरू अथवा स्थानीय निकाय सङ्घलाई पनि अलिक सङ्कुचित बनाउने टाइपको कुराहरू।
अब तपाईँलाई यही कुरा भन्छु क्या,
यसमा मैले जोड्छु। यी सम्पूर्ण कुरा घटाउने कुरालाई कहाँनिर लिएर जोड्छन् विश्लेषकहरू भन्दाखेरि एमाले काङ्ग्रेसले 47 सालकै संविधान, राजा बाहेकको संविधान 47 सालको संविधान ल्याउने चेष्टा कतै गरिरहेको त होइन भन्ने खालको विश्लेषण पनि अहिले बजारमा छ, के हो?
उहाँहरूको गन्तव्य, उहाँहरूको यात्रा भनेकै के हो भन्दाखेरि 46 सालसम्म मात्रै थियो। त्यसपछि त एउटा पार्टीको आवरणमा मात्रै उहाँहरू रहनुभएको छ। उहाँहरूको नयाँ कार्यदिशा नभएकोले 52 सालमा चाहिँ जुन उहाँहरूले के अरे जनयुद्ध सुरु भयो, 10 वर्षको जनयुद्धमा पनि के छ भन्दाखेरि दुईटा पक्ष भयो नि होइन, दमन गर्ने राजा शासक होइन, र यतातिर प्रतिरोध गर्ने माओवादी भए। उहाँहरू त बिचमा चाहिँ के छ भन्दाखेरि एक किसिमको स्यान्डोज भइसकेको स्थिति थियो। र त्यसपछि माओवादीले तान्दै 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 यहाँ ल्याएर तङ्ग्राएर लिएर आएको न हो यथार्थ कुरा। त्यस कारणले अहिले उहाँहरूको उद्देश्य के हो त, उहाँहरूको उद्देश्य के छ त भन्दाखेरि अब आफ्नो मित्र शक्तिलाई नै सिद्ध्याएर अब उहाँहरू फेरि चाहिँ आफ्नो विभिन्न खालका प्रतिक्रियावादी शक्तिसँग उहाँहरू सरसङ्गत गर्न चाहिँ जान खोज्नुभएको छ होइन। त्यो नजाओस्, उहाँहरू जानु मिल्दैन, उहाँहरू अग्रगामी शक्ति नै हो। र उहाँहरूले चाहिँ के छ भन्दाखेरि यो गणतन्त्रको प्रभावकारी कार्यान्वयन, सङ्घीयताको प्रभावकारी कार्यान्वयन र चाहिँ तपाईँको धर्मनिरपेक्षताको प्रभावकारी कार्यान्वयन, समावेशी र समानुपातिक पूर्ण समावेशी र प्रत्यक्ष राष्ट्रपति प्रणालीतिर जानुपर्ने।
हो,
अब उहाँहरू चाहिँ के छ त भन्दाखेरि अलमलमा परिहाल्नुभयो अहिले।
उल्टो बाटो हिँड्ने भनेको के हो?
अब उल्टो उहाँहरू चाहिँ के छ भने त्यही भएर त उहाँहरू राजनीतिक शक्ति हो, उहाँहरू सँगैको एउटा सहयात्री हो, शान्ति प्रक्रियाको पनि सहयात्री हो। उहाँहरूको चाहिँ दुर्दशा चाहिँ माओवादी केन्द्रले चाहिँ हेर्न चाहँदैन होइन।
होइन, तर कतिपय चाहिँ अहिले जनताहरूको के छ भन्दाखेरि यी तिनवटा मुख्य पार्टीहरू एमाले, काङ्ग्रेस र माओवादीहरू चाहिँ भन्न चाहिँ हामी स्वर्ग जान्छौँ स्वर्ग जान्छौँ भन्ने होइन, तिनटै पार्टीको कुरा गरेको, तर चाहिँ नर्कको बाटो हिँडिरहेका छन्, त्यो भएर यो अस्थिरता छाएको भन्छन्। यो कुरामा तपाईँ के छ भनाइ?
होइन, यसमा यसो अब माओवादीलाई त मान्छेले चाहिँ के छ भने माओवादीको विरुद्धमा चाहिँ सबभन्दा बढी प्रचार गर्ने यही दुईटा पार्टी हो। माओवादी उनीहरू जस्तै होइन होइन, माओवादी त एउटा लामो कोर्स पुरा गरेर आएको, जनताको पक्षमा, जनताको, देशको श्रमजीवी जनताहरूको, उत्पीडित जनताहरूको होइन उनीहरूलाई चाहिँ के छ भने नीति निर्माणको तहमा पुर्याउने सङ्कल्प गरेर आएको पार्टी हो। र माओवादीको कार्यशैलीमा, माओवादीको काम गर्दाको चरणमा विभिन्न कमी कमजोरीहरू हुनसक्छ होइन, जनतालाई सकारात्मक कामको जनताको तहमा पुर्याउन नसक्नु, राम्रा कामको यत्रो बिजुली घर घरमा लोड सेडिङका कुराहरूदेखि लिएर यत्रो चाहिँ के छ भने बाटाघाटा होइन, यत्रा चौडा बनाएका कुराहरू, आम जनतालाई चाहिँ के छ भने बजेटबाट सम्बोधन, बेरोजगार चाहिँ हटाउने थुप्रै काम चाहिँ माओवादीले गरेको छ। माओवादी आफैले जनताको बिचमा पुर्याउन सकेनन्। त्यो माओवादीले चाहिँ एउटा चाहिँ के छ भने त्यो भएको, अब माओवादीको विरुद्ध प्रचारको प्रचार भएपछि जनताले के बुझ्ने भयो त भने यी तिनटै एउटै ढराका पार्टी, त्यो होइन।
शेरबहादुर देउवालाई तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनिसकेपछि देउवाले नमानिसकेपछि शेखर कोइराला चाहिँ प्रस्ताव गर्नुभएको छ प्रचण्डले, फेरि काङ्ग्रेसको कुनै प्रधानमन्त्री बन्न सक्छन् भन्ने हल्ला छ, के सम्भावना कतिको छ काङ्ग्रेस?
होइन, त्यो त यस्तो हो, यो एउटा नभए अर्को, अर्को नभए अर्को राजनीतिक कुराहरूमा होइन विभिन्न किसिमका चाहिँ क्रिया प्रतिक्रिया त भइ नै रहन्छ होइन, यो त राजनीति हो नि। तर त्यो कुरो चाहिँ के छ भने मैले अघि नै भने खालि सरकार गिराउने र सरकार गठन गर्ने देखेर जनता वाक्क चाहिँ भएका छन्। त्यस कारण यो कल्चरलाई चाहिँ हामीले चाहिँ के छ भने उही रिपिटेड, उही मान्छे दोहोरिने, उही मान्छे तेरिने, उही मान्छे चौरिने, यो कुरो चाहिँ जनतालाई मन पराएका छैनन् होइन।
छैन।
जनताले चाहिँ के छ भने नयाँ नयाँ खालका चाहिँ कुराहरू जनताले चाहिँ के छ भने हासिल गर्न खोज्छन् र राष्ट्रको लागि र जनताको लागि चाहिँ त्यही हो मुख्य। अहिलेको यो बहुदल चाहिँ के छ भने पुरानो बहुदल जस्तो होइन, यो प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था भएको कारणले गर्दा हरेक कुराहरूमा चाहिँ मान्छेले नयाँ चेन्ज खोज्छ होइन। र अहिले यी पार्टीहरू जो राजनीतिक पार्टी माओवादी, एमाले, काङ्ग्रेस, उहाँहरूले पनि रिफ्रेसमेन्ट होइन, जनताको भावना र जनताको एउटा चाहिँ सङ्केत, जनताको इच्छा अनुसार चाहिँ आफ्नो कार्यदिशा तय गरेर अगाडि गयो भनेदेखि, प्रतिस्पर्धा गऱ्यो भनेदेखि त्यसमा चाहिँ के छ भन्दाखेरि जो आए पनि एउटा चाहिँ जनताले आफ्नो चुन्ने चुनिने अधिकार प्रयोग गर्छन्। तर यहाँ विडम्बना के भयो त भन्दाखेरि नेताहरू उही नेताहरूलाई चाहिँ रिपिट चाहिँ पद दिइरहने, नेताहरूले चाहिँ उही पद निरन्तरता दिइरहने, अब आफूभन्दा बाहिर अरू घेरामा चाहिँ आफ्नै चाहिँ साथी मित्रहरू नदेख्ने र खालि आफूमा सेल्फ केन्द्रित भएको कारणले जनताबाट आलोचित भइराखेको छ।
अब अन्तिममा हामी छौँ। अन्तिममा तपाईँले चाहिँ तपाईँको अनुमानमा चाहिँ यो अहिले जुन परिघटनाहरू भइरहेछन् राजनीतिमा, सरकार फेरबदलमा, ठ्याक्कै भनिदिनुहोस् त, तपाईँको अनुमानमा के चाहिँ रिजल्ट आउन सक्छ, के चाहिँ हुनसक्छ यो एक महिनाको अन्तरालमा?
होइन, होइन सरकार फेरि उहाँहरूको बिचमा पनि कहाँ मिल्छ त कुरा, किनभने अहिले त चाहिँ खालि प्रचण्डलाई चाहिँ के छ भने प्रधानमन्त्रीबाट च्युत गर्न उहाँहरू दुईजना मिलेका मात्रै हुन्। अब त्यो पछि त सम्पूर्ण रोग त उहाँहरू दुईजनामा चाहिँ जुन क्राइसिसहरू त उहाँहरूमै सर्छ नि। अहिलेसम्म त प्रचण्डले नेतृत्व गरेर सबै चाहिँ के छ भने राजकीय समस्याहरू उहाँले नै लिनुभएको थियो, उहाँले भोग्नु, उहाँले समाधान गर्नुभएको थियो, उहाँले अझै समाधान गर्छु भने अगाडि सर्नुभएको थियो, सुशासनको प्रत्याभूति दिनु, विभिन्न विकृति विसङ्गतिको विरुद्ध लड्दै आउनुभएको थियो नि। अब तर चाहिँ के छ भनेदेखि उहाँहरूलाई असह्य भयो, क्रेडिट लिने भयो अब प्रचण्डले। अब यिनले चाहिँ आफ्नो विरुद्ध पनि के अब केही कुनै टाइममा केही खतरा हुनसक्छ भन्ने त्रास भयो, अर्कोतिर चाहिँ क्रेडिट लिने भयो प्रचण्ड, अब यसलाई चाहिँ हुत्याउनुपर्छ भन्ने किसिमबाट मिलेका नै हुन्।
यो घटना घट्नुमा बाह्य कारण हुनसक्छ, राष्ट्रिय कारण नै हो?
होइन, सबै पक्ष त यस्तो हो, यो अरू देशलाई दोष दिएर त काम छैन होइन। मुख्य हामी मार्क्सवादी, हामी कम्युनिस्टहरूले चाहिँ के भन्छौँ, विज्ञान सम्मत कुरा गर्नुपर्छ। त्यो कुरा के हो भने आन्तरिक पक्ष नै प्रधान हो।